नमस्ते, आज हामी नेप्सेको ब्याङ्किङ स्टकहरूको लागि तयार पारिएको 2026को गाइडमा के के महत्त्वपूर्ण कुराहरू छन्, त्यो हेर्दैछौँ।
ल, सबैभन्दा पहिले एउटा मुख्य प्रश्नबाट सुरु गरौँ। ब्याङ्किङ क्षेत्रमा लगानी गर्दा के खोज्ने? हतारमा नाफा कमाउने कि ढुक्कसँग सम्पत्ति बनाउने?
यहाँ लगानीको एउटा एकदमै आधारभूत कुरा बुझ्नुपर्छ। हेर्नुस्, हाइड्रो स्टकहरू रकेट जस्तै छिटो उड्न सक्छन्, तर ब्याङ्किङ स्टकहरू भनेको कछुवा जस्तै हुन्, बिस्तारै तर एकदमै स्थिर रूपमा अघि बढ्छन्। मतलब छिटो नाफा होइन, सुरक्षित सम्पत्ति निर्माणको लागि। त्यसो भए अब हेरौँ नेप्सेका ती टप 5 च्याम्पियनहरू को को हुन्। यिनीहरू यस्ता लिडरहरू हुन् जसले एउटा बलियो पोर्टफोलियो बनाउन सघाउँछन्। सबैभन्दा पहिले नबिल ब्याङ्क। यसलाई त लङ टर्म किङ नै भनिन्छ, किनभने यो नेपालको नम्बर 1 मार्केट क्याप भएको ब्याङ्क हो। यसले लगातार 25देखि 30 प्रतिशतको डिभिडेन्ड दिइराखेको छ अनि इपिएस पनि करिब 26को हाराहारीमा छ। मतलब सुरक्षित ग्रोथको लागि यो एकदमै राम्रो विकल्प हो।
अर्को छ एभरेस्ट ब्याङ्क। यसको खास कुरा के हो भने यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी ब्याङ्कहरूमध्ये सबैभन्दा उच्च छ, लगभग 36। र सँगसँगै यसको मूल्य अरूको तुलनामा अझै पनि कम देखिन्छ। त्यसैले भ्याल्यु र ग्रोथ दुवै खोज्ने लगानीकर्ताका लागि यो गजबको कम्बो हो।
अब कुरा गरौँ स्ट्यान्डर्ड चार्टर्डको, जसलाई डिभिडेन्ड किङ पनि भनिन्छ। यसको आरओई अर्थात् रिटर्न अन इक्विटी 16% जति छ, जुन निकै राम्रो हो। अनि यसले 20% भन्दा बढी नगद लाभांश दिँदै आएको छ। ग्लोबल ब्याङ्किङले गर्दा जोखिम पनि कम छ। त्यसैले नियमित आम्दानी चाहनेका लागि यो उत्तम छ।
त्यसपछि आउँछ एनएमबी ब्याङ्क, बजारको एउटा लुकेको हिरा। यसको पी रेसियो कम छ, जसको मतलब यो अलि सस्तोमा पाइरहेको छ र भविष्यमा राम्रो ग्रोथ गर्ने सम्भावना पनि बलियो छ। त्यसैले अन्डररेटेड स्टक खोज्नेहरूका लागि यो एकदमै आकर्षक हुन सक्छ।
र टप 5को अन्तिममा छ ग्लोबल आइएमई। यो मार्केट क्यापमा टप 3मा पर्छ। यसको नेट प्रफिट पनि राम्ररी बढिरहेको छ र ठूलो नेटवर्कले गर्दा स्थिरता पनि छ। एउटा सुरक्षित र सन्तुलित पोर्टफोलियो बनाउनको लागि यो एउटा भरपर्दो विकल्प हो।
ल, यी पाँचै च्याम्पियनहरूलाई एकै ठाउँमा हेरौँ। नाबिल लामो समय र डिभिडेन्डको लागि, इबिएल भ्याल्यु र ग्रोथको लागि, एससिबी नियमित आम्दानीको लागि, एनएमबी ग्रोथको लागि र जीबीआइएमई सुरक्षित र स्थिर पोर्टफोलियोको लागि। आफ्नो लगानी शैली अनुसार यहाँबाट छनौट गर्न सजिलो हुन्छ।
खैर, अब अलिकति फरक क्याटेगोरीमा जाउँ। अब हामी त्यस्ता स्टकहरूको कुरा गर्छौं जुन 500 रुपैयाँभन्दा कम मूल्यमा पाइन्छन्, तर सम्भावना भने राम्रो बोकेका छन्।
हो, 500 रुपियाँभन्दा कम। यो त्यो प्राइस रेन्ज हो जहाँ आकर्षक मूल्यमा उच्च क्षमता भएका ब्याङ्कहरू भेटिन सक्छन्। यो मूल्य दायरामा पाँचवटा राम्रा विकल्पहरू छन्। एनएमबी र जीबीआइएमई जस्ता स्थापित नामहरू छन्। अनि निका, जसमा रिटर्न धेरै छ तर जोखिम पनि उस्तै। एचबिएल मर्जरपछि सुधारको बाटोमा छ र पिआरभीयू अर्को एउटा लुकेको हिरा हो जसमा राम्रो अपसाइड देखिन्छ।
अब त्यो प्रश्न जसको जवाब धेरैले खोजिरहेका हुन्छन्, यीमध्ये कुन चाहिँ ब्याङ्कको मूल्य दोब्बर हुन सक्छ?
यो गाइड अनुसार एनएमबी, पिआरभीयू र एचबिएलको मूल्य दोब्बर हुने सम्भावना सबैभन्दा धेरै छ, किनभने यिनीहरूको मूल्य अहिले कम छ र आम्दानी बढिरहेको छ। जीबीआइएमई पनि राम्रो हो, तर त्यो पहिले नै बलियो भइसकेकोले दोब्बर हुन अलि समय लाग्न सक्छ। एनआइसिएको हकमा ग्रोथ छिटो छ, तर जोखिम पनि त्यत्तिकै छ। राम्रा स्टकहरू त थाहा भयो, तर अब प्रश्न आउँछ, लगानी गर्ने कसरी? आउनुहोस्, यसको लागि एउटा व्यावहारिक रणनीति बनाऊ।
ब्याङ्किङ स्टकमा किन्ने र बेच्ने सही तरिका के हो त? यहाँ एउटा तीन स्टेपको रणनीति छ। पहिलो, बाई the deep, मतलब बजार 10-15 प्रतिशतले घट्दा वा करेक्सन हुँदा किन्ने। दोस्रो, नाफा बुक गर्ने, 15देखि 25 प्रतिशतको नाफा देखेपछि बेच्ने। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, स्टप लस राख्ने। किनेको मूल्यभन्दा 8-10% तल गयो भने बेचिहाल्ने, ताकि ठूलो घाटाबाट बचियोस्।
प्रोफेसनल लगानीकर्ताहरूको एउटा महत्त्वपूर्ण सल्लाह छ, कहिले पनि आफूसँग भएको सबै पैसा एकैचोटि लगानी नगर्ने। यसलाई लमसम लगानी भनिन्छ, जुन एकदमै जोखिमपूर्ण हुन्छ।
बरु सही तरिका भनेको बिस्तारै बिस्तारै किन्दै जाने हो, जसरी एसआइपी गरिन्छ त्यस्तै। यसले बजारको उतार चढावको जोखिमलाई कम गर्छ।
घटेको बेला किन्ने त भनियो,
तर कतिमा किन्ने त? यो तालिकाले केही प्रमुख ब्याङ्कहरूका लागि उत्तम खरिद क्षेत्र देखाउँछ, जस्तै एनएमबी 380देखि 410को बीचमा, जीबीआईएमबी 340देखि 370को बीचमा। यी मूल्यहरूमा ध्यान दिँदा सही समयमा प्रवेश गर्न सकिन्छ।
अब यदि लगानीमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ भने के गर्ने? सुरक्षित सुरुवातका लागि नाबिल र एससिबीको जोडी राम्रो हुन सक्छ। अलि सन्तुलित पोर्टफोलियो चाहियो भने नाबिलसँग जीबीआइएमए राख्न सकिन्छ र भ्याल्युमा फोकस गर्ने हो भने इबिएल र एनएमबीको संयोजन उत्तम हुन्छ।
वृद्धिमा बढी ध्यान दिनेहरूका लागि पनि केही विकल्पहरू छन्। स्थिर वृद्धिको लागि एनएमबी र जीबीआइएमई, अलि बढी ग्रोथको लागि पीआरबीयू र एचपीएल, र यदि उच्च जोखिम मोलेर उच्च प्रतिफल चाहने हो भने निका एक्लै पनि एउटा विकल्प हुन सक्छ।
तर एउटा कुरा के बिर्सनु हुँदैन भने ब्याङ्किङ स्टकमा पैसा बिस्तारै बन्छ, हतार गरेर हुँदैन। धैर्य चाहिन्छ। पैसा ढिलो बन्छ तर पक्का बन्छ।
गाइडको यो भनाइले सबै कुरा प्रष्ट पार्छ। छिटो नाफाको लागि हाइड्रो हो, तर सुरक्षित सम्पत्ति बनाउनको लागि ब्याङ्क नै हो।
र अन्त्यमा एउटा सुनौलो नियम। यो कुरा जहिले पनि याद राख्नुहोला, ब्याङ्किङ स्टकले धैर्य गर्नेलाई नै धनी बनाउँछ, हतार गर्नेलाई होइन।